नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म कलानी उपाने। नेपाली काँग्रेस पाल्पाले सरकारले ल्याउन लागेको सूचना प्रविधि ऐनको विरोधमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको छ। थप जानकारी नेपाली काँग्रेस पाल्पाका सचिव झपेन्द्र गहिरेबाट।
अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन अनुसार नेपालका 77वटै जिल्ला कार्य समितिलाई अहिले वर्तमान सरकारले हाम्रो अभिव्यक्ति स्वतन्त्रताप्रति सूचना तथा प्रविधि जुन विधेयक बहुमतले पारित गरेर संसदमा ल्याउँदैछ, त्यसका विरुद्ध नेपाली काङ्ग्रेसले यो विधेयक पारित भयो भने हाम्रो आत्मा भनेको अभिव्यक्ति स्वतन्त्रतामाथि नै यसले खलल पुर्याउँछ र मुलुक चाहिँ नि अधिनायकवादतर्फ केन्द्रित हुन्छ भन्ने मनसायले यसको विरोध स्वरूप केन्द्रको निर्देशअनुसार आज 77वटै जिल्लामा स्थानीय प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिने कार्यक्रम थियो र पाल्पामा पनि नेपाली काङ्ग्रेसको सभापति माननीय वीरबहादुर राणाको नेतृत्वमा पार्टीका पदाधिकारी, सल्लाहकार र पार्टीका विभिन्न तह र तब्कामा रहेका झन्डै 150 बढी सहभागीहरूले तानसेनको जिल्ला प्रशासन कार्यालयमा गएर निमित्त प्रमुख जिल्ला अधिकारी रमा श्रेष्ठ मार्फत सभापति वीरबहादुर राणाले ज्ञापन पत्र दिनुभयो र त्यो ज्ञापन पत्रमा जुन विधेयक छ अहिले जुन सरकारले समितिमा पास गरेर संसदमा ल्याउँदैछ त्यो विधेयक ल्याउन हुन्न। यो ल्याइयो भने यसले चाहिँ नि हाम्रो अभिव्यक्ति स्वतन्त्रतामा समस्या पर्छ र मुलुकमा लामो समयदेखि ल्याएको यो संवैधानिक लोकतन्त्र, खास गरी लोकतन्त्रमाथि अत्यन्तै ठुलो खलल पर्न सक्छ र यसले चाहिँ नि मुलुक तानाशाहीतर्फ उन्मुख हुन्छ भन्ने किसिमको आशयलाई रोक्नको लागि नेपाली काङ्ग्रेसले यो विधेयक रोकिनुपर्छ र यो रोकिएन भने नेपाली काङ्ग्रेसले सशक्त रूपमा आन्दोलन गर्छ र यसको आन्दोलनको जिम्मेवारी सरकार लिनुपर्छ भन्ने त्यसमा आशय छ। त्यसैले अहिले चाहिँ नि वर्तमान सरकारले यो विधेयक चाहिँ नि संसदमा नलरेर अविलम्ब फिर्ता लिनुपर्छ र फिर्ता लिएन भने यसले मुलुकलाई गम्भीर सिर्जना गर्छ भन्ने आशय रहेको छ।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पामा विजय दौड भिक्टोरी रन पाल्पा 2076 हुने भएको छ। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको प्रबन्धन र हौसलाको लागि यही माघ 11 गते जिल्लामा दौड प्रतियोगिता आयोजना हुन लागेको पाल्पा स्थायी नेपाली सेना गोरखदल गण पाल्पाले जनाएको छ। जिल्लाको प्रतियोगिता अन्तर्गत 21 किलोमिटर खुल्ला, हाफ म्याराथन 5 किलोमिटर दौड कक्षा 12 सम्मका छात्र छात्रा र वाकथुन 3 किलोमिटर इच्छुकको सहभागितामा दौड प्रतियोगिता हुने गणका गणपति थापाले बताउनु भएको छ। प्रतियोगिता अन्तर्गत 21 किलोमिटर खुल्ला हाफ म्याराथनमा प्रथम पुरस्कार 50,000, दोस्रो पुरस्कार 30,000, 15,000 र सान्त्वना पुरस्कार 5,000 पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्तै गरी 5 किलोमिटर दौड अन्तर्गत कक्षा 12 सम्मका छात्र छात्राबीच हुनेछ, जस अन्तर्गत प्रथम पुरस्कार 20,000, दोस्रो पुरस्कार 10,000 र तेस्रो पुरस्कार 5,000 र सान्त्वना पुरस्कार 2,000 रहेको छ। प्रतियोगितामा वाकथुन 3 किलोमिटर दौडमा इच्छुक सहभागी हुन पाउने गणका सेनानी मनोज डङ्गोलले बताउनु भएको छ। प्रतियोगिता अन्तर्गत 21 किलोमिटर दौड हाफ म्याराथनको लागि टुँडिखेल तानसेन बजार र भैरवथान मन्दिरबाट फिर्ता हुँदै टुँडिखेलमा रुट प्रयोग हुनेछ। हवस् त अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।